9बाट 81, 82 इकोनोमिक सर्वेले अहिलेको यो 2082 र 83को चाहिँ यसको डेटा अझै राखेको छैन। तर हामीले लास्ट इयरसम्म हेर्नुभयो भने ट्रेन्ड भनेर सोध्न सक्छ। तपाईँले इन्क्रिजिङ ट्रेन्डमा छ। जस्तो यहाँ हेर्नुभयो भने 2078, 79मा लगभग लगभग कति त यो चाहिँ 20%को हाराहारीमा भएको अहिले तपाईँको कहाँ पुगेको छ त? 27% पुगेको छ भने तपाईँले ट्रेन्ड बुझ्ने हो के छ भन्ने कुरा। जस्तो अब तपाईँले यो 23, त्यस पछाडि 25 हुँदै 27 गएको छ र यहाँनिर त मैले भने फेरि अर्को एउटा बार चाहिँ सो जोडिएर आउँछ, जुन चाहिँ 2000 कहिलेको त हाम्रो 83 र 82 र 83को चाहिँ आउन सक्यो यहाँनिर। र अब यहाँनिर अर्को कुरा तपाईँले हेर्ने भनेको यहाँ चाहिँ हेर्छौँ, यति धेरै कम्प्लेक्स गइराख्नु पर्दैन, तपाईँले सामान्य कुरा बुझ्ने हो। मेन कुरा यहाँ कस्तो बुझ्ने भने रेमिटेन्समा चाहिँ करेन्ट अकाउन्टमा कन्ट्रिब्युसन कति छ, करेन्ट अकाउन्टमा पनि ट्रान्सफर इन्कममा रेमिटेन्सको चाहिँ कन्ट्रिब्युसन अथवा कति हो भन्ने कुरा यसो हेर्दाखेरि यो रेमिटेन्सको इन्कम तपाईँले हेर्दाखेरि लगभग लगभग यो फागुनसम्मको डेटा हो, यो फागुनसम्मको 78मा लगभग सो हाम्रो चाहिँ जुन 10 खर्बको थियो फागुनसम्म कति त तपाईँको 14 खर्ब, पहिल्यै भने जस्तो मैले तपाईँ ट्रेड डेफिसिट चाहिँ 10 खर्ब भन्नुभएको थियो होइन, तर रेमिटेन्स चाहिँ कति आयो त 14 खर्ब आयो भने अन एन एभरेज डेटा बुझ्नुभयो भने फागुनसम्मको 14 खर्ब बुझ्दा भयो। तपाईँले on an average 27% data एनालाइसिसको कुरा आयो भने तपाईँले जबरजस्ती कण्ठ गर्ने होइन, यो तपाईँले यो सम्भव पनि हुँदैन तपाईँले डेटा, तर ट्रेन्ड थाहा पाउनुभयो भने जस्तो अहिले मैले यो कन्सेप्ट बुझाउँछु तपाईँलाई, करेन्ट अकाउन्टमा रेमिटेन्सको चाहिँ कन्ट्रिब्युसन कति पर्सेन्ट, लगभग 90% भनेको छ भने यो के हो त, यो भन्नु खोजेको। करेन्ट अकाउन्टमा पनि तपाईँले यहाँ हेर्नुभयो भने यो ट्रान्सफर इन्कममा यो चालु ट्रान्सफर भनेको छ नि यहाँनिर, यो चाहिँ तपाईँको चालु ट्रान्सफर आएमा विप्रेषणको चाहिँ सो यो भनेको जुन ट्रान्सफर इन्कमै भन्नुभएको छ, 100 रुपियाँको ट्रान्सफर इन्कम आयो भने रेमिटेन्स नै कति रुपियाँ बराबरको हो, 90 रुपिस बराबरको। अनि अर्को तपाईँले यो करेन्ट अकाउन्टमा चाहिँ।